राष्ट्रिय स्वतन्त्र पार्टी दमक नगर समितिको सभापतिमा तिर्थ प्रसाद लामिछाने निर्वाचित हुनुभएको छ। शनिबार दमकको कन्काई पार्टी प्यालेसमा सम्पन्न प्रथम नगर अधिवेशनले अध्यक्ष बाहेकका सम्पूर्ण पद सर्वसम्मत रूपमा चयन गरे पनि सहमति हुन नसक्दा अध्यक्ष पदका लागि भने निर्वाचन भएको हो। निवर्तमान नगर सभापति चुडामणि पाठकलाई 3 वर्षपछि तपाईलाई पालो दिन आउँछु है भनेका लामिछाने अहिले पाठकसँगै प्रतिस्पर्धा गरेर विजयी बन्नु भएको हो। 147 प्रतिनिधि मध्ये खसेको 121 मतमा लामिछानेले 62 तथा पाठकले 59 मत ल्याएको निर्वाचन समितिले जानकारी गराएको छ। अधिवेशनबाट सर्वसम्मत निर्वाचित हुने पदाधिकारीमा उपसभापतिमा निकिता अधिकारी, सचिवमा प्रवीण पाठक, सहसचिवमा कृति पौडेल तथा सदस्यहरूमा पुष्पराज तिमसिना, सन्तोषपति बराल, दीपक कुमार धामी, होमनाथ घिमिरे र लालबहादुर कार्की रहनु भएको छ। अधिवेशनले महाधिवेशन, प्रदेश अधिवेशन तथा जिल्ला अधिवेशनका लागि प्रतिनिधि समेत चयन गरेको छ। रास्वपामा पनि अन्य दल झैं छलछामको राजनीति नै हाबी भएको देखिरहेको बेलामा सुधारका एजेन्डा लिएर प्रस्तुत हुनुभएका लामिछानेलाई नेतृत्व भन्दा पनि कार्यकर्ता पंक्तिले रुचाएर निर्वाचित गराएको बुझ्न सकिन्छ। राजकोट अस्पताल निर्माण ताका नै रवि लामिछानेको अभियानमा सहयोग पुर्याएका लामिछाने चित्त नबुझेको कुरामा क्षेत्र, जिल्लादेखि केन्द्रीय नेतृत्वसम्मलाई आलोचनात्मक सुझाव दिने पात्र भएकै कारण चाप्लुसीको राजनीति गर्नेहरूले त्यति मन नपराउने दमकका रास्वपा कार्यकर्ताहरू बताउँछन्। आलोचना सुन्नै नसकी गाली गलोचमा निस्कने गरेको आरोप लाग्ने गरेका रास्वपाका कार्यकर्ताहरूमध्ये लामिछानेका कारण दमकका कार्यकर्तामा मात्र पनि परिवर्तन आयो भने उनको सफलता मान्नुपर्ने हुन्छ। त्यसो त आलोचकलाई सम्मान नै गर्ने भनेर कार्यकर्ता अघि भाषण गरेका लामिछानेले अब दमकमा कसरी पार्टी परिचालन गर्नुहुन्छ त्यसैले उहाँको आगामी यात्रा समेत निर्धारण गर्नेछ। आशा गरिएका दल तथा नेताहरू सबैले निराश बनाइरहेको अवस्थामा लामिछानेले नगरमै पनि सुसंस्कृत राजनीतिको अभ्यास गर्न सके राम्रै मान्नु पर्ला, नत्र रास्वपा कार्यकर्ताले नै जनताले भन्ने गरेकै कुरा भन्नेछन्, जुन जोगी आए पनि काने चिरेको। सहकर्मी मन्जु नागीको रिपोर्टको साथमा भूमिका भट्टराई, एफएम प्लस 89.1 मेगाहर्ज, गौरादह, झापा।